2050 सालदेखि आमाहरू पालेको, 56 सालमा दर्ता गऱ्यौँ। अब यहाँ चाहिँ जो दुःख पाएको रोडकै आमा बाबालाई टिपेर पाल्छौँ। यहाँ चाहिँ राख्नलाई नागरिकता चाहिँदैन, सिफारिस चाहिँदैन, पैसा पनि लाग्दैन। यहाँ चाहिँ जो अनाथहरू हुनुहुन्छ बच्चादेखि बुढासम्म पालिरहेको छौँ। आज यस्तो दुःख बेला, यस्तो फर्स्ट टाइममा हाम्रो आदरणीय हाम्रो दाजु प्रकाश दाईले यसरी सहयोग उहाँको मार्फतबाट सबै यहाँ यति परिवारहरू आउनुभएर यतिका सहयोग गर्नुभयो। लाख करोड धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई, आउनुभए जतिलाई पनि। अब म एक्लो भएन, मलाई हौसला बढ्यो। अब कोही पनि आमा बा रोडमा सुत्न पर्दैन, कोही पनि बालबच्चा पढाइबाट वञ्चित हुँदैन। मलाई धेरै हौसला बढ्यो। मेरो त बोल्न पनि नसक्ने घाँटी नै ठुलो भयो। आज यति खुसी भनौँ कि अब दुःख भनौँ, म एक्लो भएन, खुसी लाग्यो। यस्तै तपाईँहरू जस्तै दाताहरूले आमाको तिथि, बाको तिथि, जन्मदिन भनेर, सालगिरह भनेर सबैले सहयोग गर्नुहुन्छ। सहयोगबाटै चलेको। यो घरमा भाडा तिर्नु परेन, छोरीको घर कालीमाटीमा मेरो माइतीले दिएको घर यसरी नै भाडा तिरेर पालेको होइन कहीँ पनि। अब तपाईँहरू पनि साथमा भयो, अब म त एक्लो भएन, खुसी लाग्यो।
हस्, धन्यवाद।
एउटा इँटा थपे जस्तै भयो, हौसला बढ्यो। यस्तो दुःख बेला फर्स्ट टाइममा हेर्नुहोस् त, आमामामा म त यो भन्नै नसक्ने भयो। यो विद्यार्थी नानीहरूले पनि, जागिर नभएको नानीहरूले पनि आफ्नो खाजा खर्च रोकेर जम्मा गरेर ल्याइदिनु भयो। यहाँ हेर्नुहोस् त, उहाँहरूलाई पनि देखाइदिनु, उहाँहरूले पनि यत्रो सहयोग गर्नुभयो। उहाँहरूलाई पनि मुरीमुरी धन्यवाद।
मेरो नाम चाहिँ उमा हो, उमा बस्नेत। अब समीर, राधेश्याम, नारायणजी, नारायण सर अनि विपिन अनि श्रेया एकजना भने हामी चाहिँ खास भन्यो भने यो समर्पण एकाडेमी क्राइसिस म्यानेजमेन्ट कलेज धुम्बारेमा छ, त्यहाँको चाहिँ अहिले स्टुडेन्ट हौँ, अहिले पढिरहेछौँ, 6-7 महिना भयो। अनि हजुरको यो अब एज अ क्राइसिस एउटा सब्जेक्टले पनि हामीलाई चाहिँ त्यसमा गर्नुपर्ने भएको, अनि एउटा मानवताको पनि हिसाबले कसरी चाहिँ यो क्राइसिसमा हामीले लकडाउन भए पनि गर्न सक्छौँ, के गर्न सक्छौँ भन्ने हिसाबमा चाहिँ खोज्दाखेरि चाहिँ अब we came across to हाम्रो मेयर, उपमेयरजीकोमा आयौँ होइन। अनि उहाँसँग कनेक्ट गरेर चाहिँ अनि यहाँ चाहिँ एकदमै उहाँलाई आमालाई चाहिँ एकदम गाह्रो भएको छ भनेको सुनेर चाहिँ ल हामीले अब स्टुडेन्ट हो, हामीले केही नगर्न सके पनि 3-4 जनाले उठाएको पैसाले केही गरौँ न त भन्ने हिसाबले चाहिँ यहाँ आज आइपुगेको हो। सो अब यसमा सर जो जो पनि इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई चाहिँ thank you so much. त्यही हो, कलेजको पनि राम थपलिया सरहरू टिम कलेजले पनि हामीलाई चाहिँ भनौँ न समर्पण एकाडेमी एउटा सपोर्ट दिनुभएको छ उहाँहरूले पनि, उहाँ प्रेजेन्ट नभए पनि कलेजको नि फुल सपोर्ट छ हामीलाई। सो त्यही हो, हामी रिप्रेजेन्ट गरेका छौँ कलेजलाई, त्यही हो।
यो अहिलेको लकडाउन, यो अहिले कोरोना भाइरसको जुन त्रासदी छ त्यसमा हामी सबै अस्तव्यस्त भएका छौँ। यसमा पनि धेरै चाहिँ अलिकति अभाव भएको ठाउँमा कति गाह्रो होला तपाईँ हामी सबै बुझ्न सक्छौँ। यसै कारण यो आमा घरमा हाम्रो 50 जना 45 जना चाहिँ आमाहरू हुनुहुन्छ, वृद्ध वृद्धाहरू हुनुहुन्छ, बिरामी हुनुहुन्छ। अहिले यो आपूर्तिको अभाव छ। त्यसमा चाहिँ हाम्रो पूर्व उपप्रधानमन्त्री प्रकाश मानसिंहज्यू, सृजना भाउजूको अनुरोध र हाम्रो उपमेयर हरिप्रभा खड्गीज्यूको मोटिभेसनको कारणले हाम्रो यो मिडटाउन फ्रेण्डस् क्लबबाट हामी प्रदीप राजगढिया, हाम्रो विमल सावर्थीजीको मास्क आयो, अनि त्यसमा राम रामपुरियाज्यू र हामी सबै मिलेर चाहिँ आज यो सामाजिक सेवा र अहिलेको बेलामा कति कठिन छ, घरबाट आउन पनि परिवारजनले दिँदैनन्, त्यस्तो परिस्थितिमा पनि सबैलाई मोटिभेट गरेर यहाँसम्म आउन जुन सकियो त्यही ठुलो कुरा हो।
अनि विमल सावर्थीजीको हजुर मास्क विमल सावर्थीजीबाट आएको छ, मिलेर यो सामाजिक सेवा गरिरहेछौँ।
र यो सेवा हामीले आफूलाई सेटिस्फ्याक्सन हो, सन्तुष्टि हो, दिन त कति नै सकिन्छ र, तर यो जसले जसले मोटिभेट गर्नुभयो खास गरिकन हामी उहाँहरूलाई पनि धन्यवाद दिन्छु र यो स्वीकार गरिदिनु भयो, आमाहरूको आशीर्वाद सबैलाई लागोस्। धन्यवाद।
धन्यवाद भाइहरूलाई। आज यो लकडाउनको समयमा पनि यो सबै देशैभरि वर्ल्ड वाइज नै यो कोरोना भाइरसको कारणले गर्दाखेरि अहिले हामीलाई एकदमै सङ्क्रमण समयमा र सबभन्दा ठुलो कुरा चाहिँ के छ भने यो आश्रममा चाहिँ जुन बुढाबुढीहरू आमा बुवाहरू बस्नु भएको छ त्यहाँ चाहिँ अहिले खानेको अभाव थाहा पाएर हिजो अस्तिदेखि नै हामीले सुरुवात गऱ्यौँ। जस्तै बानेश्वरमा चाहिँ निशा संस्थामा सुरुवात गरेँ हिजो। आज चाहिँ यो आमा घरमा आएर चाहिँ हामीले केही मात्रामा चाहिँ सहयोग गर्दाखेरि पनि हामीलाई आत्मसन्तुष्टि पनि हुने र यो सबै उहाँहरूले पनि आफ्नो आफ्नो तरिकाबाट कुनै विद्यार्थीले आफ्नो केही गरौँ उपमेयरज्यू, हामी पनि केही गर्न चाहन्छु देशमा यस्तो क्राइसिस भएको समयमा भन्ने कुरामा आइसकेपछि सहकार्य गरेर आज चाहिँ यो आमा घरमा दिने भन्ने कुरा। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने सबै अब मलाई पनि जानकारी हुँदैन आमा घरको विषयमा चाहिँ हाम्रो पूर्व उप प्रधानमन्त्री प्रकाशमान सिंहज्यूले मलाई पनि खबर गर्नुभयो, तिमीहरू यसरी सहयोग गरिरहेछ भने यो सबै हाम्रो दायित्व हो, यसमा कुनै राजनीतिक कुरा होइन, सबै भोकै नपरुन् र सबैको पेट भरुन् भन्ने कुरामा चाहिँ उहाँले मलाई चाहिँ सम्पर्क गरिसकेपछि आज चाहिँ यो यहाँसम्म ल्याएर ल आज चाहिँ यो ठाउँमा चाहिँ हामी चाहिँ यो सहयोग गर्छु भनेर भनिसकेपछि उहाँका आएर केही मात्रामा यो जीवनभरलाई पुग्ने पनि होइन, जस हामीले एउटा आत्मसन्तुष्टि भोलि यही कार्य चाहिँ यसरी चाहिँ हामी गर्नु पनि पर्छ। अहिले भर्खरै मेरो दिमागमा पनि आएको, अहिले यो चन्द्रागिरि नगरपालिका भएको कारणले गर्दाखेरि हामी उहाँ मेयर साहब, म आफै पनि उपमेयर भएकोले मेयर साहबसँग हामी सहकार्य गर्छौँ र यो आमा घरलाई चाहिँ कसरी हुन्छ उहाँले एकदम राम्रो दिलशोभा दिदी भनेपछि मैले पनि आज मात्र भेट्ने सौभाग्य पाएँ। उहाँले गरिराखेको कार्यहरू चाहिँ मैले टिभी मार्फत चाहिँ देखिरहेको थिएँ। त्यो बेलामा नै मलाई चाहिँ उहाँलाई भेट्ने एकदमै रहर थियो, तर आज बाई चान्स प्रकाश दाइले चाहिँ मलाई फोन गर्नु भएर त्यहाँ चाहिँ केही सहयोग गरिदिनु, यो हाम्रो लागि चाहिँ ठुलो उपलब्धि हुन्छ भनेर भनिसकेपछि उहाँले भनिसकेपछि हामीले कहाँबाट हुन्छ कसरी हुन्छ राहत जुटाएर यहाँसम्म दिने चाहिँ मौका पाएँ। र आज यसरी सहयोग चाहिँ हामी अरू ठाउँमा पनि चाहेको खण्डमा परेको खण्डमा हामी पछि कुनै हालमा पनि हट्ने छैनौँ। हामी जति सक्छ हामीले गर्न सक्ने चाहिँ सहकार्यहरू चाहिँ गर्दै यस आश्रमहरूमा जहाँ बालबच्चाहरू पालिरहेछ, अहिले भर्खरै मलाई दुई तिन ठाउँबाट पनि फोन आइसकेको छ, धापाखेल जस्तै ललितपुरमा पनि त्यस्तो सुनिरहेको छु, यहाँ अहिले धापासीमा पनि उपमेयरज्यू तपाईँले यस्तो सहकार्य गरिरहेको देखेको छु, हामीलाई पनि केही मात्रामा राहत पाइन्छ भने यसो सहयोग गरिदिनु होला भने हामी अवश्य पनि गर्छौँ। हामी आफ्नै पकेटबाट खर्च गरेर भए पनि अहिले चाहिँ हामी सेवामा गर्नु छ। यो जीवन देखियो नि, आखिरमा केही पनि होइन। आज संसारमा यो कोरोना भाइरसको कारणले गर्दाखेरि मान्छेले मेरो जीवन बचाउनुको लागि चाहिँ यो पैसा भनेको केही पनि होइन। यही समयमा हो हामीले सहयोग गर्ने भनेको, अहिले पैसा हेर्ने होइन, हामीले आफ्नो आफ्नो पकेटबाट आफूले कसरी सामाजिक कार्यमा अगाडि बढ्ने भन्ने कुरा अब सबैले सोच्नुपर्छ। त्यसपछि नै हामीले चाहिँ एउटा राम्रो एउटा आफ्नो विचारमा अगाडि बढ्न सकिन्छ। त्यसै कारण सबै म दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो समयमा सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ सहयोग गर्नु। अहिले जुन नगरपालिका महानगरपालिकाले सहयोगहरू विपन्न असहाय उहाँलाई चाहिँ हामीले दिने कुरामा अगाडि बढिरहेछ, तर भएको मान्छेले चाहिँ भएको व्यक्तिले चाहिँ नलिदिनुहोस्। सबभन्दा उहाँहरूको मुखमा चाहिँ चाम भात दाल भात मात्र भए पनि बाँच्नको आधार मात्र भए पनि चाहिँ हामीले सम्पर्क गर्नुपर्छ। यहाँ अहिले हामीलाई कस्तो गाह्रो भइरहेछ, भएकै मान्छेले पनि लिन आउँदाखेरि हामीलाई चाहिँ यो चाहिँ एकदम कसलाई बाँड्ने कसलाई नमार्ने भन्ने कुरा छ। हाम्रो चाहिँ दिनको कमाएर खाने मान्छेहरूलाई चाहिँ हामीले दिन खोजिरहेछ नेपाल सरकारले, स्थानीय सरकारले। त्यसकारण यस्तै अवधिमा चाहिँ यस्तै सहकार्यहरू गरेर यो वृद्ध आश्रममा चाहिँ हामीले चाहिँ अहिले दिँदै गरिरहेको छु। र यही मार्फत चाहिँ म आफ्नो काठमाडौँवासी दिदीबहिनीहरूलाई पनि दाजुभाइहरूलाई म विनम्र अनुरोध, सक्छ कति कतिले के के गर्न सक्छ सहयोग गरौँ। थोपा थोपा मिलेर समुद्र बनायो भने जस्तै एकैजनाले गर्नुपर्छ भन्ने छैन, एउटा टिम मिलेर हजार पन्ध्र अहिले हाम्रो कति नै गएर 15-20 हजार रुपियाँ दाम गयो, यति 15-20 हजार रुपियाँ दामले हाम्रो के भन्छ 65 जना आमाहरूको मुखमा चाहिँ आजदेखि चाहिँ मजासँग चाहिँ दाल चामल आलु भए पनि भुटेर खाने। किनभने यहाँ मैले सुनेको दिलशोभा दिदीले भन्नुभयो 4 दिन भइसक्यो हामीले सुक्खा चिउरा मात्र खाइरहेको भन्दाखेरि हाम्रो आँखाबाट आँसु आयो। त्यसकारण चाहिँ यो सहयोग सबैले गर्न सकुन् भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु। धन्यवाद।